हेर नानी हो, सन्दकपुरको कहानी चाहिँ मेरो यस्तो छ भन्दा।
भित्रै जानु म हो।
जा, भित्रै जा। के फर्किदिइहाल्नु।
पनि बस्नु हुँदो रहेछ त अन्त यतापट्टि।
Okay guys, by. उयो हेर्न त्यो चारजनालाई।
आम्बो भाइ,
ओ यता हेर्न, यता हेर्न।
मलाई त
ओ यता हेर त।
कुनामा अन्त चेप्टिनु मजा आउँछ त। ओ उहाँ हेर, उहाँ बोलाउँदैछ काव्यले।
यहाँ त रहेछ नि त अलिकति।
यो थिच्नु पर्छ तर ओभर जोडले कि बलै पुगेन। हल्का अगाडि लगौँ दादा।
होइन होइन।
एक कोसे है।
ए यसलाई यसलाई।
ए दादा।
होइन, चाबी दिन्छु। दामी दामी।
Tomorrow we are going to Sandakphu. Yeah. So excited to see our mountains over there and just nature.
Tent चाहिँ उयो ट्याग छ नि त्यहीँ।
टेन्ट हाल्नुपर्छ, हाल्नुपर्छ।
र त्यतिन्जेल म प्याकिङ गर्दै गर्छु। ओइ, मैले त अन्त विन्ड सिटर त बोकिनँ त।
विन्ड बोक्नुपर्छ नि।
हँ?
पानी पऱ्यो भने चाहिँ के गर्छ?
मैले उयो बोकेँ, यो रेनकोट बोकेँ एउटा।
हुन्छ हुन्छ कि।
एउटाले बोक्यो भने भइहाल्छ होला होइन?
अन्त विन्ड सिटर थियो त नि तेरो आजको निलोबाट।
छ मेरो त पुरा यो विन्ड सिटर छ कि।
त्यही बोक्नु।
हुँ? मेरो छ, मेरो सेम छ यो। यो लैजा। म चाहिँ कुन चाहिँ ज्याकेट लानु लानु भयो नि त हौ। 32। अब चाहिँ निस्क्यौँ होला सबैजना। अश्विनको ब्याग। Bye guys.
नगर्ने है त्यो चाहिँ।
यो चाहिँ हाम्रो युट्युब च्यानल हो, वान रुफ कजन्स।
भोलि भोलि गाइस।
स्लिपिङ ब्याग यहाँ राख्नु पऱ्यो है।
कहाँ गएको अरे हामी?
ओभरै ढिलो भइसक्यो।
त्यत्रो स्वरले भने त कहाँ सुन्छ त हौ अन्त।
ओभरै ढिलो भइसक्यो। 24 तारिक के छ दा?
बहिनीको बिहा छ नि।
अन्त के?
अटेन्ड गरेन भने घर आउन मार्छु भनेको छ। उता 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 उतै बस्नु भनेको छ, नाइजो घर नाइज घर भनेको छ।
राम्रो छ अन्त। 10:39 यहीँ छु अझै पनि हामी। कति यो कहाँ 8 माइल है? 8 माइलमै छु अझै पनि ल।
फर्किनेको चाहिँ रिफन्डेबल हुँदैन।
हुँदैन त रिफन्डेबल।
अहिले फर्किने पनि हुँदैन।
उब्रे भनेर नमाग्ने।
होइन, सन्दकपुर जाएको त होइन।
ए काव्य, के उबार जस्तो लाग्छ त हामी।
त्यही त, थप्नु पो लाउँछ त बडो। एक दिन एक्स्ट्रा बसेर भए पनि है।
उब्रे भने माग्दिनँ कि, तर थप्नु भने तिमी थप्नुपर्छ।
हुन्छ होला। कुरा ठिकै होला। सुके पुग्दै यस्तो यिनीहरू। माने भन्ज्याङ बल्ल पुग्यो हामी। कति बज्यो? 12:14।
No network.
त्यो चाहिँ नेटवर्क खोज्नु आएको क्या।
हामी चाहिँ अहिले अब सन्दकपुर गएको, माने भन्ज्याङदेखि हिँड्दै हिँड्दै गएको, तर उहाँबाट चाहिँ गाडीमा जाने।
सन्दकफूदेखि चाहिँ फालुट हिँड्दै वान डे फालुट हल्ट।
अन्त?
त्यहाँदेखि गोर्खे भन्ने जग्गा, त्यहाँ हल्ट। त्यो पछि के खोला पो अरे?
श्रीखोला।
हँ? त्यो पछि श्रीखोला।
श्रीखोला।
हुन्छ हुन्छ।
लु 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 जाउँ।
फुल फुल्यो।
हुन्छ। मेरो छ, मेरो छ।
होइन, माथि अरे, माथि।
ए, माथि नै रहेछ।
माथि दिँदा हुन्छ अरे।
ल केटो, अब भोलि भोलि गाइस, Sandakphu enter the Dai kingdom.
कता दादा? नेपाल हो यिनीहरू?
हजुर, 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 नेपाल।
हामी चाहिँ तुमलिङ पुग्यो अहिले।
हजुर।
कहाँ पुगेको छु? ए लु।
तुमलिङ।
Tumling. Welcome to Tumling.
के छ केटाकेटी हो? ठिकै छ सबै?
ठिकै छ। कता? 19 किलोमिटर छ अब सन्दकफू पुग्नु। के गर्नु?
यो ल्यान्ड रोभरले दिँदैन, अगाडिको त हो, अगाडिको टाइममै ठोक्दिन्छ भने त।
के भन्नु, के भन्नु?
खिचिहाल्दैनौ बिचराहरू हेर, पोज दिएको दिएको छ।
अनि भिडियो बनाउन हाल्दा के पनि छैन नि।
ए, पछिबाट आइदिइहाल्छ नि फेरि।
ल।
चिज खै अन्त केही छैन एक्सनहरू नै बस।
ल्याउनै बिर्सेछु।
सिङ्गालीला नेसनल पार्क, तर यहाँ छिर्नु चाहिँ टिकट चाहिन्छ, 120 रुपिस पर पर्सन होइन?
टिकट कहाँ छ?
पर डे है खास चाहिँ, तर हाम्रो चाहिँ मिलाइदिनु भएको छ होइन?
पर डे। यहाँ।
अघि रम सुतिदिएको हेर। ओके, गयो गयो त्यो।
के अरे?
कैयाकटामा पुग्यो अरे हामी। ल अचम्म रहेछ हौ यहाँ त। रोड चाहिँ इन्डियाको अरे, फेरि घर चाहिँ नेपालको अरे। मजाको रहेछ है तर यो होमस्टे। कैयाकटा नेपाल। आउनुहोस् भाइ। सो यहाँ चाहिँ सोलरहरू पनि चलाउँदो रहेछ सबै घरहरूमा। ओभर है।
मान्छेको मेरो टाउको दुख्यो। तेरो लागि मात्र आएको म। त्यो टाउको दुख्यो।
धन्यवाद।
आयो
ठिक छ।
ए, ठिकै रहेछ।
पारा।
मजाको रहेछ यो स्टिकर हेर्न। याक फेस्टिभल। के
के बलियो गाडी है।
जे होस् गाडी चाहिँ दामी छ।
किन्नु न।
अभिनयले यो गाडी किन्छ अरे, यहीँबाट लान्छ अरे सिधै। अब
यहाँबाट किनेर लान्छ अरे।
4-5 हजारमा सन्दकफू पुग्ने भाडामा।
खै गाडी भाडै हो 4-5 हजार भन्दा नि।
एउटा साल जस्तो त।
किन तैँले चाहिँ के पनि ल्याएनस्?
के पनि ल्याइन। ए, I got one उयो स्वेट सर्ट चाहिँ।
5वटा प्यान्ट मात्रै ल्याएको छ अरे।
पाँचवटा होइन, चारवटा।
फोटो खिच्नु, फोटो खिच्नु
कसले?
योसँग पाँचवटा।
त्योसँग 5वटा अरे हेर्न।
तर पातला पातला छ नि त, उपरै टाइट्स मात्रै हो, लेगिङ।
लु न, चिया खान जाने होइन?
जुन चाहिँ
त्यो लु आइज न भाइ। ओ दादा।
सँगै आएको रहेछ है दुईजना।
यसले ग्रुप छोडै छोडै छ तैँले के भन्नु तँलाई। अन्त गेम खाँदैनस्?
खाँदिनँ।
तिमीहरू के खाने?
Thank you. पुग्यो है हामी सन्दकफू। Finally at Sandakphu. दामी बाटो थियो तर जे होस् मजा आइदियो। मजा आयो। के छ बाटोको बारेमा कुछ भन्नु छ?
बाटो त धेरै छ, बाटो।
एकदमै मन पर्यो।
बाटो मन पर्यो।
फुल एक्सपिरियन्स, टायर स्पेयर टायर पनि थियो, टेन्सन थिएन।
यही हो एक्सपिरियन्स, राम्रो एक्सपिरियन्स भयो।
ल त।
हाइवेमा त सधैँ हिँडिरहेको हो।
सर्टकट लाग्ने हुन्छ है तपाईँको, चौरै चौर छ।
रड्डी गर्दैछ कि यिनीहरूले त, झन् हिँडेर जानुपर्छ भोलि त। फालुट त हिँडेर जानुपर्छ भाइ। सन्दकफू होइन, सन्दकफू चाहिँ गाडीमा जाउँ अन्त हिँडेर जाउँ अरे के।
पनि छैन त फेरि।
हँ?
उल्टा गर्छ। हिँड्दा हुन्छ नि, एक घन्टा त हो।
किलोमिटर हिँड्नु सक्छु नि त।
यही हो हाम्रो।
2 घन्टा लाग्छ।
भोलि बिहान हिँड्नु केटाहरू छिटो उठ हो।
जसै भए पनि ट्राई गरौँ न।
ट्राई गरेर हुँदैन, बिच बाटोदेखि ट्राई गरे भनेर हुँदैन।
अहिले नै गिभ अप गरेछ। ल होइन, तर पहिला मेरो कन्डिसन हेरेर।
ए होइन, ट्राई त गरौँ यार, सक्छ सक्छ, हामी सक्छ। भोलि फालुट के अरे, हामी भोलि सन्दकफू टु फालुट होइन, सक्छ। के गर्छ गर्छ।
एक काम गरौँ, दाजुको नम्बर लिइराखौँ।
होइन भाइ, हिँड्नै पर्छ, हिँड्नै पर्छ।
होइन, तपाईँहरू गाडीमै जानु भने म बसिदिन्छु हो, तपाईँहरू जानुहुन्न भने म अहिले उहाँहरू रुममा जानुहोस् न।
एकछिन सोच्छु ल।
मैले हेर्दा त तपाईँहरूलाई त्यही बेटर लाग्यो।
हिँड्नुपर्छ, तोरममा भए पनि हिँड्नुपर्छ।
बिहाको ब्याग त सानो गरम छ नि त।
यहाँबाट फालुटहरू पुग्नु कति टाइम लाग्छ हिँडेर ट्रेकिङ?
नाइस। यो चाहिँ हाम्रो रुम सबैजनाको, मजाको रहेछ है। टाकटुक एक एकजना यहाँ सुत्ने।
1, 2, 3, 4, 5, 6, 7.
Not bad.
हिँड्नु सक्दैन नि हामी त।
हिँडौँ न हौ।
7 किलोमिटर ठिकै।
होइन, यहाँभन्दा 7 किलोमिटर गयो भने उता कति रह्यो? 14 किलोमिटर हुन्छ होइन?
उयो गिदी निस्किन आँटेछ।
त्यही भोलि निकाल्छ।
अन्त भोलि निकाल्छ नि। डर हुँदैन।
अझै 7 किलोमिटर हिँड न, बरु त्यहाँबाट गोर्खे जाँदा हुन्छ।
होइन।
7 किलोमिटर होइन, 14 किलोमिटर हिँड्नुपर्छ नि तर।
होइन हौ, 7 किलोमिटर अरे कि 7 किलोमिटर आउनु आँट्दासम्म चाहिँ गाडी 14 किलोमिटर चाहिँ लगिदिन्छ।
ए तैँले सुनिनस् भनेको?
होइन, यो अङ्कलले पो उल्टा भन्यो त।
यो अङ्कलले उल्टा भन्यो त, उसले चाहिँ
7 किलोमिटर चाहिँ गाडीमा जाउँ, 14 किलोमिटर चाहिँ हिँडौँ न त अन्त।
अब गाडीमै गएपछि बिचार त्यो त नि त्यत्रो लामो बस्छ।
ए।
होइन।
खत्तम
खत्तम पारिदियो हामीलाई। ए यिनीहरूले नि भोलि म भनौँ, ओए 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 तँलाई एउटा कुरा भनौँ, भोलि यिनीहरूले नि 7 किलोमिटर पनि हिँड्नु दिँदैन।
त्यो त हिँड्छु हामी, दिल खोलेर हिँडिदिन्छु।
होइन यस्तो हो न, होइन त्यो भन्छ के भन्छ होइन त्यो भन्छ एउटा कुरा भनौँ, यहाँ पनि यसो घुम्नु पनि पाउँछ हो, बिहान पनि अलिक ढिलो ढिलो हिँड्दा पनि भयो।
खै लट्ठी?
हिँड्दा पनि भयो।
नत्र तिमी बिहान 8 बजी हिँडेर
ए यिनीहरूले फालुटसम्म पुऱ्याउँछ हामीलाई गाडीमै।
है उयो गऱ्यो भने त के फाइदा भनेर नि मैले।
ए त्यस्तो धेरै सोचिदिनु भएकोमा धन्यवाद तपाईँलाई।
तिमी फेरि माथि बिमार, फेरि हामी कहाँ त्यस्तो
म बिमार छु हो।
हिँड्नुपर्छ होला यतादेखि नै।
हँ?
यतादेखि नै हिँड्नुपर्छ।
तिनजना हिँडिरहनु नि हामी।
होइन होइन हो, एकछिन टाउको
ए
दुईजना दिदी भाइ हिँड्छ क्या आउँछ। के भयो, हामी टेन्टहरू लगाएर एकदम त्यहाँ आउँदा खाना चिया सब रेडी। ल त सोच अब।
रड्डी गर्थ्यो नि यिनीहरूले।
ल यतिको अफर त तँहरूलाई कसले दिन्छ हौ उहाँ? अनि भालुहरू निस्किन्छ अरे फेरि, भालु खालि देखेको त्यहाँ त चिप्पा देखेकै छैन होला।
हात्ती पनि अरे।
यस्तो माथि हात्ती।
रेजु हुने रहेछ। बाँदरहरू त कति होला?
वाइल्ड लाइफ घुमेको जति उनीहरू त बाँदरहरू त कति हो कति होला फेरि।
ट्रेकिङ भनेर लेख्नु पनि सक्दैन हामी।
लेख्छ ए 7 किलोमिटर त
7 किलोमिटर्सलाई कहाँ ट्रेक भन्छ हौ त्यसलाई?
त्यही त हाइक भन्छ, हाइक।
हाइक भन्छ।
होस् न त हाइकै
हाइकै होस् न, त्यसपछि वक हुन्छ नि त। त्यहाँदेखि ट्रेक पनि होला।
खतम।
गोर्खा जाँदा
अहिले एकछिन फ्रेस भएको छ कि साथी, अहिले एकछिन भन्नु लाग्यो अहिले।
खोइ।
भनेपछि कन्फर्म भएन, हामी हिँडेर मजा आउँछ तल पनि।
होइन
दुईजना
म त कुद्दै भए पनि जान्छु।
हिँडिदिउँ।
यस्तो जोस हौ।
त्यसको लागि त आएको।
ट्रेकिङको लागि त आएको।
ए भनेको त हामी तल छोड्नु त, भोलि आइपुग्दा हुन्थ्यो त, हामी एक दिन आरामले बस्दै गर्थ्यो।
त्यो कुन जग्गाको त्यो?
त्यहाँ त भालुहरू पनि लाग्थेन अरे।
ए त्यो भालु कहाँ लाग्छ हौ, लाग्दैन।
तेरो एउटा फुल हुन्छ काट्ने।
अहिले बिल्ला चोर्दियो।
भालु लाग्छ अरे। अम्मा के हो भालु लाग्छ भनेको?
अब यहाँ कुन जग्गा मान्छेलाई खायो भन्नुहोस्।
सन्दकपू आएर गाडीमा घुम्यो भने त जिस्काउँछ है मान्छेले।
एकछिन सुन्न अन्त।
भन्नु हुँदैन।
कति बज्यो अहिले?
अहिले 19:35 भनेको 7:35।
खानासाना खाएर रुममा आएँ, स्न्याक्स खाएँ होइन, खाना त खानै छ।
खाना खानै छ अहिले, फर्किनु फोटो हाल्नु
जाडो चाहिँ यस्तो छ।
पुरै यहाँ छु अझ यहाँनिर नुहाउनुपर्छ भोलि बिहान खेप।
किन?
नुहाउनुपर्छ भनेको।
बेड तताउनु पस्यो सबैजना लन्चको लागि, लन्चको लागि अरे डिनरको पछि सुत्नु।
यसमा के भाइ साहब कुरा चाहिँ
हामी त हिजो नआयो क्या।
म्याडम पनि सुत्नुभयो।
Thank you Ramdev.
सुत्नु आएको त, सुत्नु आएको? हँ? ओए ओए, सुत्नु आएको, सुत्नु आएको, सुत्नु आएको?
अहिले
हँ?
तपाईँ सुत्छ नि।
ए यिनीहरू त
उडेर घुम्थ्यो।
त्यो चाहिँ बुढी भएको क्या, त्यो चाहिँ बुढी भएको। बुढेसकाले छुको मलाई चाहिँ।
त्यसमा त्यही हो।
धर्म दिउँसोसम्म झर्र पानी परोस् है।
ओ दा, कति बेला आउनुहुन्छ? हामी यहीँ छु।
सिधै माने भन्ने जान्छ हामी।
तपाईँलाई लगिदिनु।
पानी पऱ्यो भने त कसम जान्न, यहीँ सुत्छु।
उयो खान्छ तिमीहरू पेडा खान्छ, पेडा?
कुन चाहिँ पेडा?
पेडा ल्याउँछु न मैले।
आम्मा हो, दामी लिएर आएको रहेछ त।
गुडपाक पेडा।
अरे साथी हो साथी।
ओआरएस दिइहाल्नु उसलाई।
ओआरएस।
ओआरएस खान्छौ?
ओइ
हो त, उयो तिम्रो छ। ओ साथी, अघि दादा सोध्दैछ त ओआरएस खाने अरे। कसलाई पार्न साथी कि अन्त?
होइन दा, कोक खानुहुन्छ नि, कति गरेर सोधेर आयो।
रातो झोलामा थियो एउटा, रातो झोलामा र त्यो प्लास्टिकवाला कति हो?
यो रातो झोलामा?
सेतो झोला र रातो झोलामा थियो।
कुन चाहिँ रातो झोला भन्छौ फेरि?
रातो उयोले देख्थ्यो, सत्यम दाले देख्थ्यो, सत्यम दाले देख्थ्यो, सत्यम दाले।
अलग्गै क्यारी ब्याग थियो रातो कलरको।
अँ त्यसमा कफीहरू पनि थियो साथी, उयो कप पनि थियो।
अँ सबै थियो, सबै थियो।
त्यो छैन त्यसो भए।
हो त्यो दुइटा चाहिँ झरेछ मेन मेन कुरो चाहिँ।
भयो।
कति भन्यो वाइ वाइ खालि भएछ नि, बेचिराख्थ्यो भोलि यहाँ वाइ वाइ त
यो भाइमा हौडे प्यात्ती ल्याएर
ल्याएको वाइ वाइ सिधामा कपहरू चाहिँ के गर्नु अब, म त हालेको होला भनेर।
यहाँ पनि छ यो।
हामी त गएर सामान सामान किनेर खाना साना उल्टा मजाले खाइदियो।
पेडाहरू सबै थियो नि त्यसमा।
अनि उयोहरू पनि थिएन त्यसमा,
मेन चाहिँ कप नुडल्स।
800 रुपियाँ जस्तो त पेडै हाल्थ्यो त्यहाँ, गुटपाक र पेडा मकै
ला मकै पनि
त्यसमै थियो अन्त।
जतको थुक्पा, यो थुक्पा पनि मजाको रहेछ। बेला कोसँग?
माया
ए
सपनाले मलाई मात्रै गाली गर्छ।
माया हुन्न रहेछ नि, माया जाला भने माया हुन्न रहेछ
विधात नाच्नु।
माया जाला भने बोल्नेलाई साँचो सुन्नेलाई खाँचो माया पिरती
माया पिरती।
अस्मिताको स्टेप हेभी छ।
के भएको सुत्छ भयो ला खा।
तेरो गाली यस्तो गरिदिनु, यस्तो।
अब चाहिँ हामी सुतेको, बडै जाडो भयो, खानासाना खायौँ। ल अभिनय,
Hello, good night. See you guys tomorrow early in the morning.
Ashwin,
Peace out, good night.
Vidat
Good night, good night.
दुईजना चाहिँ तल बाथरुममा छ। Good night guys,
Good night.
सुतौँ होइन, अब हुन्छ भोलि बिहान।
बेला हो।
फर्की तिमी आएनौ। ल
ओ साथी, ओ साथी, ओ काप्रा, फर्की तिमी आएन वन्दनामा गीत गर।
कसले?
वन्दना, वन्दना, सुबु भन न, सुबु के को वन्दना?